इजरायलबाट थप एक विद्यार्थीको शव ल्याइयो। हमासको आक्रमणमा बचेका नेपाली विद्यार्थी धनबहादुर चौधरीको भनाई, रगतमा लतपतिँदै पानी दिएको थिएँ, अहिले पनि सपनामा रगतको नदी देख्छु। राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण, सुरक्षाको जिम्मा नेपाली सेनालाई। माओवादीको आधार इलाका रुकुम पश्चिममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। रूपन्देहीमा पतञ्जलीले 1 अर्ब लगानीमा आयुर्वेदिक औषधि उद्योग खोल्ने। 8 दिनदेखि प्रहरी हिरासतमा क्रान्तिकारी कम्युनिस्ट पार्टीका प्रवक्ता। चेक बाउन्स मुद्दाको चाप वर्षेनी दोब्बरले बढ्दै। देशभर 50% व्यापारिक सटर बन्द। 2-3 ठाउँमा व्यवसाय गर्नेहरू समेत आर्थिक सङ्कटमा, कोही व्यवसायबाट पलायन, कोही विदेश जाने तयारीमा। विद्युतीय सवारीले लिए एकै दिन 2000 भन्दा धेरै पटक चार्जिङ सेवा। झन्डै 20,000 लिटर डिजल पेट्रोलको खपत घट्यो, एकै दिन 35 लाख रुपियाँ बचत। अमेरिकाको लुइस्टनमा बन्दुकधारीद्वारा 16 जनाको हत्या। इजरायल हमास युद्ध, गाजामा भयावह स्थिति, बालबालिकाका हात खुट्टामा लेखिँदैछ नाम ताकि मृत्यु भएमा चिन्न सकियोस्। वेस्ट ब्याङ्कमा इजरायलले गरेको आक्रमणको बाइडेनले गरे निन्दा र खडेरीका कारण अमेजन नदीका दर्जनौं चट्टानमा मानव आकृति देखिए। यी र यस्तै समाचार सहित देशविदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ इजरायलबाट थप एक विद्यार्थीको शव ल्याइएको सम्बन्धी प्रसङ्गबाट। इजरायलमा हमासको आक्रमणमा परी मृत्यु भएका 10 नेपाली मध्ये थप एक विद्यार्थीको शव आज नेपाल ल्याइएको छ। नेपाल ल्याइएको शव बझाङ जय पृथ्वी 6 का गणेश कुमार नेपालीको रहेको परराष्ट्र मन्त्रालयका सहसचिव शरण राज आरणले जानकारी दिनुभयो। उहाँका अनुसार फ्लाइ दुबईको विमान मार्फत आज बिहान 7 बजे उहाँको शव ल्याइएको हो। इजरायलमा हमासको आक्रमणमा पनि मृत्यु भएका 10 विद्यार्थीमध्ये हालसम्म 5 जनाको शव नेपाल ल्याइएको, बाँकी 5 जनाको शव ल्याउन सम्बद्ध नातेदारको डिएनए सङ्कलन गरी पठाइएको र अन्य शव पनि चाँडै नेपाल ल्याइने उहाँले बताउनुभयो। हालसम्म दार्चुला माल्लिकार्जुन 4 का लोकेन्द्र सिंह धामी, दार्चुला लेकम 5 का दिपेश राज विष्ट, कैलाली घोडाघोडी 4 का नारायण प्रसाद नेउपाने र कैलाली बनाउनी 3 का आशिष चौधरीको शव ल्याइसकिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। लमजुङको दोधी गाउँपालिका 3 श्रीमन्ज्याङको नयाँ गाउँ चिसापानी ओह्रालो दास डाँडामा यात्रुवाहक जीप दुर्घटना हुँदा घाइते भएका मध्ये 4 जनालाई जिल्ला बाहिर लगिएको छ। दुधपोखरी गाउँपालिका 6 सम्लेबाट सुन्दर बजार नगरपालिकाको भोटेवडातर्फ आउँदै गरेको यात्रुवाहक जीप दुर्घटना हुँदा जीपमा सवार सबै 16 जना घाइते भएका थिए। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक थानेश्वर चपाईले बुधबार बिहान 9:15 बजीतिर ग 1 ज 6391 नम्बरको जीप ओह्रालोमा दुर्घटना भएको बताउनुभयो। प्रहरीका अनुसार दोधी गाउँपालिका 3 का 50 वर्षीय प्रेम कुमारी गुरुङलाई एसडीसीएस नमुना सामुदायिक अस्पताल सुन्दर बजारमा सामान्य उपचारपछि थप उपचारका लागि नयाँ मेडिकल कलेज चितवन रिफर गरिएको छ। गम्भीर घाइते दुधपोखरी गाउँपालिका 6 की 37 वर्षीय मोनिका घलेलाई पुरानो मेडिकल कलेज चितवन लगिएको छ। त्यस्तै अर्का गम्भीर घाइते राइनास नगरपालिका 8 हर्रा बोर्डका 13 वर्षीय क्रिसल गुरुङलाई थप उपचारका लागि काठमाडौँ स्थित ग्रान्डे अस्पतालमा रिफर गरिएको छ। हर्रा बोर्डकै 44 वर्षीय दुर्कासी भनेर चिनिने दुर्गा गुरुङलाई पनि ग्रान्डे अस्पताल रिफर गरिएको छ। हर्रा बोर्डकै 17 वर्षीय निकिता गुरुङको एसडीसीएस नमुना सामुदायिक अस्पताल सुन्दर बजारमा उपचार भइरहेको प्रहरीले जनाएको छ। दुधपोखरी गाउँपालिका 6 का 27 वर्षीय सङ्गीता घले गुरुङ, 24 वर्षीय मुना घले, 1 वर्षीय प्रिया गुरुङ, 12 वर्षीय जियुस घले, 8 वर्षीय जियन्स घले, 68 वर्षीय नरमाया गुरुङ, 29 वर्षीय पूजा गुरुङ, 7 वर्षीय स्यामरुन गुरुङ, 35 वर्षीय योमान गुरुङ र दोधी गाउँपालिका 3 का 11 वर्षीय हेमा गुरुङ घाइते भएकोमा उनीहरू उपचारपछि घर फर्किएका छन्। चालक बेसी सहर नगरपालिका 1 रतनपुरका 31 वर्षीय सन्तोष गुरुङ पनि अस्पतालमा उपचाररत छन्। उपचारपछि उनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। क्षमताभन्दा बढी यात्रु भएकाले ओह्रालोमा दुर्घटना भएको हुन सक्ने प्रहरीले बताएको छ। जीप कच्ची सडकबाट करिब 50 मिटर तल खसेको थियो। जनकपुर धाम उपमहानगरपालिका 23 बेला स्थित धानखेतमा एक युवकको शव फेला परेको छ। स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ। शव पोस्टमार्टमका लागि प्रहरीले मुचुल्का बनाएर जनकपुर धाम स्थित प्रादेशिक अस्पताल पुर्याएको छ। मृतक युवकको पहिचान खुल्न नसकेको धनुषाका प्रहरी प्रवक्ता डीएसपी रञ्जन अवाले जानकारी दिनुभयो। उहाँका अनुसार युवकको हत्या भएको आशंका छ। घटनाको थप अनुसन्धान भइरहेको उहाँले बताउनुभयो।
धादिङ जिल्ला भलिबल टोलीका कप्तान मनोज कुमार श्रेष्ठले आत्महत्या गरेका छन्। बुधबार राति घर नजिकै आत्महत्या गरेका हुन्। अघिल्लो दिन मात्रै मनोज नलाङ खिर्रेमा भएको खुल्ला भलिबल प्रतियोगिता खेलेका थिए। साथीहरूसँग छुटेर राति बाहिर निस्किएका उनी बिहान नजिकै जङ्गलमा झुन्डिएको अवस्थामा भेटिएका थिए। धादिङ जिल्ला खेलकुद विकास समितिका अध्यक्ष प्रताप सिंह तामाङले मनोजको मृत्यु भएको पुष्टि गर्दै सामाजिक सञ्जालमा लेख्नु भएको छ, आज धादिङ भलिबल क्षेत्रको कालो दिन, उदाउँदो खेलाडी गुमायौ, तिमीले गलत निर्णय गर्यौ मनोज भाइ, हार्दिक श्रद्धाञ्जली, अलविदा लेख्नु भएको छ। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 15 रातो माठेमा क्रेन दुर्घटना हुँदा सहचालकको मृत्यु भएको छ। चुरिया माईबाट हेटौँडातर्फ आउँदै गरेको ना 1 क 6055 नम्बरको क्रेन आज बिहान 5:45 बजे आफै अनियन्त्रित भई सडक छेउमा पल्टिँदा 18 वर्षीय सहचालक विपिन महतोको मृत्यु भएको छ। प्रहरी उपरीक्षक एवं प्रहरी प्रवक्ता लक्ष्मी भण्डारीका अनुसार क्रेनले च्यापिएको अवस्थामा उनलाई स्थानीयवासीको सहयोगमा निकालेर उपचारका लागि हेटौँडा अस्पताल पठाइएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। पर्साको वीरगञ्ज महानगरपालिका 30 लालपर्सा बस्ने 30 वर्षीय चालक दशरथ पासवान भन्ने दुर्घटनामा सामान्य घाइते भएका छन्। मकवानपुरको भीमफेदी गाउँपालिका वडा नम्बर 6 जुरी खेतमा स्कुटर दुर्घटना हुँदा श्रीमतीको मृत्यु भएको छ भने श्रीमान घाइते भएका छन्। काठमाडौँबाट हेटौँडा जाँदै गरेको 02 027 प 4842 नम्बरको स्कुटर बुधबार साँझ दुर्घटना हुँदा स्कुटरको पछाडि सवार काठमाडौँ 27 महाबौद्ध निवासी 62 वर्षीय राज्यश्री थापा छेत्रीको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक लक्ष्मी भण्डारीका अनुसार दुर्घटनामा घाइते भएकी राज्यलक्ष्मीको उपचारको क्रममा बुधबार बेलुकी 7:30 बजे हेटौँडा अस्पतालमा मृत्यु भएको हो। उनका पति स्कुटर चालक 65 वर्षीय शशिराज पाण्डे घाइते भएका छन्। उनको हेटौँडा अस्पतालमा उपचार भइरहेको छ। उनीहरू सवार स्कुटर काठमाडौँ कुलेखानी हेटौँडा सडक खण्ड अन्तर्गत जुरी खेतको ओह्रालोमा अनियन्त्रित भई सडकबाट करिब 100 मिटर तल खसेको थियो। नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवको परिवारले यस वर्षको दशैं कपिलवस्तुमा मनाएको छ। रमाइलो पारिवारिक जमघटसँगै दशैं मनाएको यो परिवारका सदस्यहरू धान काट्न पनि व्यस्त भएका छन्। विप्लवका छोरा डाक्टर प्रकाश चन्द्र र बुहारी डाक्टर मान्यता थापा पनि धान खेतमा व्यस्त भएका छन्। उनीहरूले धान काट्दै गरेको तस्बिर बाहिरिएका छन्। विप्लवले कपिलवस्तुमा धान खेती गरेका छन्। विप्लव आफै खेतको श्रममा खटिने गरेका छन्। धनबहादुर चौधरी अहिले सपनामा रगतको नदी देख्छन्। 14 दिनअघि उनी नेपाल फर्किएका छन्, तर इजरायलमा उनले देखेका दृश्यले धनबहादुरलाई छाडेको छैन। सपनामा देखिने रगताम्य दृश्यहरूले उनलाई कयौँ दिन निदाउन दिएको छैन। चौधरी नेपालबाट इजरायल गएका 49 विद्यार्थीमध्ये एक हुन् जो इजरायल गाजा सीमा क्षेत्र किबुज अलुमिममा थिए। 7 अक्टोबर 2023मा इजरायलको सीमा क्षेत्रमा हमासका लडाकुले उनीसहित 17 नेपाली बसेको बङ्करमा आक्रमण गरेका थिए। इजरायल गाजा सीमा क्षेत्रमा रहेको किबुज अलुमिममा 10 जना नेपाली विद्यार्थी मारिएका छन्। उनीहरूमध्ये अधिकांशलाई स्थलमार्गबाट आएका आतंकवादीले हानेको गोली र ग्रेनेडका छर्रा लागेको प्रत्यक्षदर्शीको भनाइ छ। मृतकमध्ये 5 जनाको शव नेपाल आइपुगेको छ। एक नेपालीलाई हमासका आतंकवादीले बन्धक बनाएको बताइएको छ। नेपाली विद्यार्थीको मृत्युले पुरै देशलाई शोकमा लगिदिएको छ, जहाँ रोजगारीका लागि विदेश जानु आम विषय हो। नेपाली विद्यार्थीहरू लर्न एन्ड अर्न नेपाली विद्यार्थीहरू सिक्दै अनि पढ्दै कार्यक्रम अन्तर्गत इजरायल गाजाको सीमा क्षेत्र पुगेका थिए, जहाँ उनीहरूले एभोकाडो र टमाटर खेती गरेर केही आम्दानी गरेका थिए। चौधरी त्यो दिन बिहान 6 बजे उठ्ने बित्तिकै ठुलो आवाजसहित मिसाइल झरेको अझै सम्झन्छन्। त्यति बेला सुनेका गोलीका एकहोरो आवाज पनि उनको स्मरणमा ताजै छ। त्यो आवाज आउने बित्तिकै उनीसहित साथीहरू बङ्करभित्र भएका थिए, तर बङ्करभित्र पनि हमासका आतङ्कवादीले ग्रेनेड फ्याँकिदिएका थिए, जसका कारण उनी अर्धबेहोसी अवस्थामा पुगेका थिए। मलाई छर्रा लाग्यो, उनले भने, जतिबेला म बिउजिएँ म रगतले पुरै लतपतिएको थिएँ। मेरो वरिपरि घाइते साथीहरू र लास मात्रै देखिरहेको थिएँ। एकजना साथीको खुट्टा थिएन, अर्कोको हात थिएन। उनले थपे, बङ्करको ढोकामा समेत साथीहरूको लास थियो। त्यसपछि केही घण्टा उनले आफ्नो वरिपरि भएका साथीहरूलाई सहयोग गर्ने कोसिस गरे। गोली लागेका साथीहरूलाई सहयोग गर्न उनी सबमाथि घिस्रिँदै गए। पानी लिएर आएर साथीहरूलाई दिए, घाउहरूमा बेडसिटले बाँधिदिए। उनका अनुसार साँझ अबेरसम्म पनि उद्धारका लागि इजरायली फोर्स नआउँदा साथीहरूको धेरै ब्लिडिङ भएर मृत्यु भएको थियो। म निश्चित थिएँ कि त्यो मेरो जीवनको अन्तिम क्षण हो। इजरायली प्रहरीले उद्धार गर्नुअघि घन्टौँ आँखा चिम्लिएर परिवार सम्झँदै बसेको उनले बताए। प्रमोद केसी पनि त्यो दिन बिहान एउटै बङ्करमा थिए। साथीहरू गणेश कुमार नेपाली र दिपेश राज विष्टलाई गोली हानेर मारेको उनले आँखै अगाडि देखे। अर्का साथी विपिन जोशीलाई बङ्करको ढोकाबाट तानेर हमासका आतङ्कवादीले लगेको उनले बताएका छन्। त्यसपछि विपिन देखिएका छैनन्। साथीहरूले त्यति बेला हामी नेपाली हौ, हामी नेपाली हौ भनेका थिए, तर उनीहरूले सुनेनन्। एकहोरो गोली चलाइरहे, दुईवटा ग्रेनेड बङ्करतिर फ्याँकिदिए। प्रमोदले भने, त्यसपछि बङ्कर पुरै रगतले भरिएको थियो। प्रमोदका अनुसार उनी साथीहरूको शव पछाडि कम्तीमा 4 घण्टासम्म लुकेका थिए। केही साथीहरूको एकदमै धेरै ब्लिडिङ भइरहेको थियो, तर म सहयोग गर्न सक्ने अवस्थामा थिइनँ। उनले भने, ठ्याक्कै त्यसबेला त मैले को मरे को बाँचेका छन् भन्ने थाहा पनि पाइनँ। नेपालमा घर फर्किसकेपछि पनि उनलाई रगतले लतपतिएका साथीहरूको यादले सताउँछ, जो मसँग सहयोग मागिरहेका थिए। उनले भन्छन्, यो एक खाले ट्रमाको रूपमा जिन्दगीभर मसँग रहिरहने भयो। किबुजको आक्रमणमा मारिएका परिवारका सदस्यलाई इजरायलको विषयमा धेरै जानकारी थिएन। धेरै अभिभावकलाई उनीहरूको छोराछोरी जोखिममा होलान् भन्ने विषयमा एकदमै थोरै मात्र जानकारी थियो। यो घटनामा धेरैले आफ्नो परिवारको भरोसा गुमाएका थिए। किबुजमा मारिएका मध्ये एकजना थिए मुकेश स्वर्णकार। उनका दाजु राजेश कुमार स्वर्णकारका अनुसार अहिलेसम्म उनकी आमा रुन छाडेकी छैनन्। आमाले राम्रोसँग बोल्न सकेकी पनि छैनन्। मलाई एकदमै रिस उठेको छ। द्वन्द्व भइरहेको क्षेत्रमा ऊ सुरक्षित थिएन भने मेरो भाइलाई किन त्यहाँ पठाइयो? उनले प्रश्न गरे। नेपालीको जिन्दगी कति सस्तो, हाम्रो लागि उनी परिवारको आशा थिए, भरोसा थिए। आक्रमणमा कन्हैयालाल चौधरीले उनका नाति आशिष चौधरी गुमाए। उनका अनुसार आशिष इजरायल गएर थोरै पैसा जम्मा गर्न फर्किएर विवाह गर्ने योजनामा थिए। आफैले हुर्काएको नातिको मृत्युको खबर सुन्नु पर्यो। भगवानले किन पहिले लगेन? अङ्ग्रेजी पत्रिका द गार्डियनसँग उनले रुँदै भने, अब बुढेसकालमा मेरो सहारा को हुन्छ? नाति तिमीले किन हामीलाई छोडेर गयौ? उनको रोदन थियो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसको सुरक्षा नेपाली सेनाको कमान्डमा हुने भएको छ। नेपाल भ्रमणका बेला सरकारले उच्च सुरक्षा प्रदान गर्नका लागि नेपाली सेनालाई कमान्डको जिम्मेवारी दिएको स्रोतले जनाएको छ। त्यसका लागि सरकारले रक्षा र गृह मन्त्रालयलाई समन्वयन गर्न जिम्मेवारी दिएको छ। महासचिव गुटेरस नेपालको 4 दिने भ्रमणका लागि कार्तिक 12 गते नेपाल आउने तय भएको छ। महासचिव गुटेरस प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निमन्त्रणामा नेपाल भ्रमणमा आउन लाग्नु भएको हो। सुदूरपश्चिमको कैलाली, अछाम र डडेलधुरा जिल्लामा भएको दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। प्रदेश प्रहरी कार्यालय अत्तरियाका अनुसार कैलालीको गौरीगङ्गा र डडेलधुरामा गाडीको टक्करबाट 2 जना पैदल यात्री र अछाममा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कैलालीको गौरीगङ्गा नगरपालिका 6 को वन बेहडामा नम्बर नखुलेको गाडीले ठक्कर दिँदा अन्दाजी 70 वर्षीय महिलाको मृत्यु भएको छ। ठक्करबाट गम्भीर घाइते भएकी ती महिलाको राति उपचारका क्रममा सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको हो। ट्राफिक प्रहरीका अनुसार मृतक महिलाको पहिचान खुलेको छैन। ठक्कर दिएको आशंकामा केही सवारी साधन नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको छ। डडेलधुरामा पनि नम्बर नखुलेको सवारी साधनको ठक्करबाट गम्भीर घाइते भएका एकजनाको मृत्यु भएको छ। गन्याबदुरा गाउँपालिकाको सकाइल स्थित केआई सिंह राजमार्गको चमकोटमा गम्भीर अवस्थामा भेटिएका 56 वर्षीय पैदल यात्री राजकुमार देउडाको डडेलधुरा अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। उनी बुधबार राति करिब 10 बजे गाडीले ठक्कर दिएको अवस्थामा भेटिएका थिए। उनको राति 12 बजे डडेलधुरा अस्पतालमा उपचारका क्रममा मृत्यु भएको सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। देउवालाई ठक्कर दिने गाडीको खोजी भइरहेको छ। त्यस्तै अछाममा उकालो चढ्ने क्रममा ब्याक भएर जीप दुर्घटना हुँदा एकजना यात्रुको मृत्यु भएको छ। बुधबार साँझ करिब 5 बजीतिर मङ्गलसेन नगरपालिका 13 स्थित भित्री सडक खण्डमा सुपप्र 01 001 ज 1330 नम्बरको जीप उकालोमा चढ्न नसकेर ब्याक हुने क्रममा हामफालेका मङ्गलसेन 5 का 46 वर्षीय दिलबहादुर थापाको घटनास्थलमा मृत्यु भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड माओवादीको आधार इलाका रुकुम पश्चिममा पुग्नु भएको छ। जिल्लाको एक शहीद मेलालाई सम्बोधन गर्नका लागि उहाँ हेलिकप्टर मार्फत रुकुम पुग्नु भएको हो। रुकुम पुगे लगतै प्रचण्डले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान अन्तर्गत माओवादी केन्द्र रुकुम पश्चिम बापीकोट गाउँपालिका 6 र 7 को विस्तारित बैठकमा सहभागिता जनाउनु भएको छ। साथै शहीद परिवार, घाइते परिवार र अगुवा कार्यकर्तासँग भेटघाट गर्नुभएको छ। भारतको हरिद्वार स्थित पतञ्जलि योगपीठले रूपन्देहीमा योग परीक्षण केन्द्र र वेलनेस सेन्टर स्थापना गर्ने भएको छ। पतञ्जलिले रूपन्देहीको दगदैमा 1 अर्ब रुपियाँ लगानीमा आयुर्वेदिक औषधि उद्योग सञ्चालन गर्ने जनाएको छ। योगपीठका अध्यक्ष आयुर्वेद शिरोमणि आचार्य बालकृष्णले बुटवलमा पत्रकार सम्मेलन गर्दै नेपालमा जडीबुटीको भण्डार रहेको र तिनै जडीबुटीको सदुपयोग गर्दै आयुर्वेदिक औषधि उद्योग सञ्चालन गर्ने जनाउनु भएको छ। नेपालका हरेक वनजङ्गल, पहाड, खोला खोल्सीमा जडीबुटीको भण्डार छ, तर ती जडीबुटीको उचित प्रयोग हुन सकेको छैन, आचार्य बालकृष्णले भन्नुभयो। जडीबुटी बिक्रीका लागि पनि कुनै पनि विचारको खोजी गर्नु नपर्ने समेत उहाँले बताउनुभयो। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले पूर्व प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली विरुद्ध भ्रामक प्रचार गर्ने तथा चरित्र हत्याको खेती गर्नेमाथि कानुन बमोजिम कारबाही अगाडि बढाउन सरकारको ध्यानकर्षण गराउनु भएको छ।
पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहिसक्नुभएका पौडेलले एमाले अध्यक्ष ओलीविरुद्ध भ्रमपूर्ण प्रचार गर्ने अपराध कर्ममा संलग्नलाई दण्डित नगरे सरकारको नियतमाथि प्रश्न उठ्न सक्ने बताउनु भएको छ। नेकपा क्रान्तिकारी कम्युनिस्ट पार्टीका नेता एवं प्रवक्ता धर्मेन्द्र बास्तोला 8 दिनदेखि दाङ प्रहरीको हिरासतमा रहनु भएको छ। नेता बास्तोलाको दशैं समेत दाङ स्थित इलाका प्रहरी कार्यालय भालुवाङको प्रहरी हिरासतमा बितेको छ। उहाँको गाडीले 8 दिन अगाडि मोटरसाइकललाई ठक्कर दिँदा चालकको निधन भएको थियो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाङको राप्ती गाउँपालिका 5 सिंगे नजिकै बा 9 6 71 98 नम्बरको नेता बास्तोलाले चलाएको स्कोर्पियोले विपरीत दिशातर्फ गइरहेको रा 6 प 5738 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। मोटरसाइकल चालक दाङको राप्ती गाउँपालिका 5 का 29 वर्षका बसन्त राम चौधरीको मृत्यु भएको हो। कार्तिक 2 गते भएको दुर्घटनामा घाइते भएका चौधरीलाई प्रहरीले उद्धार गरी स्वास्थ्य चौकी सिसनिया पुर्याएको थियो। टाउकोमा गम्भीर चोट लागेका उनलाई राति 10 बजेपछि चिकित्सकले मृत घोषणा गरेका थिए। घटना लगतै प्रहरीले नियन्त्रणमा लिएका नेता बास्तोला अहिले हिरासतमै छन्। दशैं बिदाका कारण कार्तिक 12 गते मात्रै कार्यालय खुल्ने र त्यसपछि मात्रै अदालती प्रक्रियाको काम सुरु हुने दाङ प्रहरीले जनाएको छ। प्रहरीका अनुसार नेता बास्तोला अझै केही दिन प्रहरी हिरासतमा बस्नुपर्नेछ। बैतडीको डिलासैनी गाउँपालिकाका निवर्तमान अध्यक्ष उकेन्द्र बोहराको निधन भएको छ। क्षयरोगबाट पीडित 45 वर्षीय बोहराको धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा उपचारका क्रममा निधन भएको हो। बोहरालाई केही दिन पहिले स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल भर्ना गरिएको थियो। उहाँको बिहिबार बिहान निधन भएको परिवारका सदस्यले बताएका छन्। बोहरा 2074 सालको स्थानीय तहको निर्वाचनमा नेकपा एमालेबाट गाउँपालिका अध्यक्ष निर्वाचित हुनुभएको थियो। दशैंका दिन रूपन्देहीको मर्चावारमा दुर्गा मूर्ति विसर्जनको क्रममा डुबेर बेपत्ता युवकको शव 3 दिनपछि भेटिएको छ। स्थानीयले नभेटेपछि खोज तलासका लागि सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन तालिम प्राप्त गोताखोरको टिम परिचालन गरिएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 27 गढ हेडक्वार्टर भैरवा रूपन्देहीका सशस्त्र प्रहरी नायब उपरीक्षक डीएसपी तुलसीराम पाण्डेले कुरिन्टार स्थित सशस्त्र प्रहरी बल नेपालको विपद व्यवस्थापन तालिम शिक्षालयबाट 9 जना गोताखोर ल्याएर खोज तलास गरिएको र बिहिबार शव फेला पारेको बताउनु भएको छ। प्रहरीमा ब्याङ्किङ कसुरका मुद्दाको चाप वर्षेनी दोब्बर बढ्न थालेको छ। सबैभन्दा धेरै चेक बाउन्सको मुद्दा जिल्ला प्रहरी परिसर काठमाडौँमा दर्ता हुने गरेका छन्। काठमाडौँ जिल्लामा आर्थिक वर्ष 2078-79 को तुलनामा आर्थिक वर्ष 2079-80मा ब्याङ्किङ कसुरको मुद्दा दोब्बरले बढेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। आर्थिक वर्ष 2078-79मा काठमाडौँमा 3715वटा मुद्दा दर्ता भएका थिए, तर आर्थिक वर्ष 2079-80मा 7101वटा यस्ता मुद्दा दर्ता भएका छन्। 77वटा जिल्ला प्रहरी कार्यालयलाई चेक बाउन्सको मुद्दामा अनुसन्धान गर्ने अधिकार दिए पनि काठमाडौँ उपत्यकामा यस्ता मुद्दा धेरै हुने गरेको छ। दोलखाकी मनिका तामाङ जोरपाटीमा पार्लर चलाउँथिन्। 10 वर्षदेखि जोरपाटी र बौद्धमा सटर फेरेर पार्लर चलाइरहेकी मनिकाले 2 महिना अघि पार्लर बेचिन्। व्यापार नै नभएपछि ऋण लिएर किन चलाउनु भनेर पार्लर नै बेचे उनले भनिन्। आफ्नै व्यवसाय गर्ने भन्दै जहाँ सस्तो भाडा भयो उतै सरे, तर पनि सकिन। पार्लर बेचेर उनी अहिले विदेश जाने तयारीमा छिन्। आफ्नै काम गरे, अरूकोमा पनि गरे, तर विदेश जानुको विकल्प रहेन उनले भनिन्। अहिले क्रोएसियाको भिसा कुर्दैछु। 7 वर्षदेखि शङ्खमूलमा रेडिमेड पसल चलाइरहेकी उषा केसी पसल बेच्ने तर्खरमा छिन्। कोरोना महामारीमा पनि भाडा तिर्न पुग्ने व्यापार भए पनि अहिले ठप्प नै भएको उनको भनाइ छ। सटर भाडा मासिक 15,000 तिर्ने ऋण खोज्नुपर्ने अवस्था आयो। त्यसमाथि घरबेटी महँगी बढ्यो भन्दै भाडा बढाउने भन्छन्। उहाँले भन्नुभयो, ऋण खोजेर भाडा तिरेर बस्नु बाहेक विकल्प देखिन, त्यसैले ग्राहक खोज्दैछु। अब स्वदेशमै आफ्नै व्यवसाय गर्दा समेत टिक्न नसकेकाले विदेश जाने तयारी गरिरहेको उनले सुनाइन्। अन्य बेला हुँदो त भक्तपुरमा गाई जात्रा सकिन साथ चाडपर्वको व्यापार सुरु हुन्थ्यो, तर यसपालि दशैंमा पनि उल्लेख्य मात्रामा व्यापार हुन सकेन। व्यापार भएन भन्दै पसल छाड्नेको संख्या उस्तै छ। एक व्यापारीले भने कति व्यापारीले भाडा नै नतिरेर घरबेटीलाई चाबी बुझाएर गएका छन्। कतिले सामान सकाउन घाटामा पनि बेचिरहेका छन्। अहिले पनि 20 देखि 25वटा सटर ग्राहक पाउन साथ बेच्ने तयारीमा रहेका छन्। सरकारले भन्सार छुट दिएर वा ऋण प्रवाह गरेर भए पनि व्यापार गर्ने वातावरण बनाउनु पर्ने व्यापारीहरूको भनाइ छ। पछिल्लो समय धेरै व्यवसायी सुस्त आर्थिक गतिविधिको चपेटामा छन्। 2072को भूकम्प र अघोषित भारतीय नाकाबन्दीबाट रिकभर भएका उनीहरू 2076 चैतदेखि कोभिड, रुस युक्रेन युद्ध, अन्तर्राष्ट्रिय बजारमा देखिएको महँगी र महँगो ब्याङ्क ब्याजदरका कारण समस्यामा परेका हुन्। मुलुक आयातमै निर्भर हुँदा धेरैजसो वस्तु महँगिएका छन्, जसले गर्दा व्यापार व्यवसाय सुस्त छ, आर्थिक गतिविधि सुस्त छ। त्यसैले सटर भाडा तिर्न सक्ने अवस्थामा नरहेको व्यापारीहरूको गुनासो छ। फलस्वरूप व्यवसायी सटर बन्द गरेर विदेश पलायन हुन थालेको व्यवसायीहरूको भनाइ छ।
मुलुकभर झन्डै 50% व्यावसायिक सटर खाली रहेको नेपाल राष्ट्रिय व्यवसायी महासंघले जनाएको छ। यस्तो क्रम दिनदिनै बढ्दो क्रममा रहेको महासंघका निवर्तमान अध्यक्ष नरेश कटवालको भनाइ छ। वैशाखमा तथ्याङ्क सङ्कलन गर्दा देशभर करिब 35% सटर बन्द भइसकेका थिए। अहिले विकराल बन्दै गएको छ। उहाँले भन्नुभयो, दसैँ तिहारपछि झनै बढ्छ, रोकिएला भन्ने आश छैन। रोजगार गुम्दै जानु, सहकारीबाट प्रभाव हुने साना ऋण रोकिनु, ब्याङ्करले लगानी नपत्याउनु लगायतका विविध कारणले व्यवसायी पलायन हुने क्रम बढिरहेको व्यवसायीहरूको भनाइ छ। महासंघ अन्तर्गत 33-34वटा सङ्गठन छन्, तिनमा करिब 20,000 सदस्य छन्। उहाँले भन्नुभयो, ती सबै व्यवसायी मन्दीमा छन्, जसले गर्दा बाध्य भएर सटर खाली गरेका छन्। कोभिडकै कारण व्यवसायी समस्यामा परे, तर राज्य संरक्षणतर्फ गएन। काठमाडौँ मलमा 180 सटरमध्ये 31वटा बन्द भइसकेको काठमाडौँ मल व्यापार सङ्घका अध्यक्ष शिव ढकालले बताउनुभयो। 31वटा सटर बन्द भइसके। दसैँ तिहारपछि 50% व्यापारी सटर बन्द गर्ने तयारीमा छन्। उहाँले भन्नुभयो, व्यापार ठप्प छ, भाडा तिर्न पनि ऋण खोज्नुपर्ने अवस्था छ। उपत्यकादेखि बाहिरका ठुला सहरमा एक घर छोडेर सटर बन्द भएको नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष कुमार कार्कीको भनाइ छ। व्यापार एकदमै धराशायी हुँदै गएको छ। ब्याङ्कको ब्याजले व्यवसायी डुबिरहेका छन्। उहाँले भन्नुभयो, कोरोना महामारीदेखि ओह्रालो लागेको व्यापारलाई ब्याङ्कको 16% ब्याज दर, सटरको चर्को भाडा दर र भन्सार दरले झनै धराशायी बनाएको छ। बुधबार एकै दिन 2000 भन्दा धेरै पटक विद्युतीय सवारी साधनले नेपाल विद्युत प्राधिकरणका चार्जिङ स्टेसनबाट सेवा लिएका छन्। अहिले नेपालका सडकमा हजारौं इलेक्ट्रिक सवारी साधन सञ्चालनमा छन्। बुधबार मात्रै विद्युतीय सवारी साधनले लिएको चार्जिङ सेवाबाट 22,000 युनिट बिजुली खपत भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। यो वर्षको दशैं इबीमय भएछ। यति चाँडै दिनमै 22,000 युनिट विद्युत विद्युतीय सवारीलाई बेचिएला भन्ने लागेको थिएन। प्राधिकरणका एक अधिकारीले भन्नुभयो, नेपालमा इभी सिस्टममा धेरै गर्न बाँकी छ, तर मानिसहरू इभीको प्रयोगमा बानी परेको देखियो। प्राधिकरणका अनुसार एकै दिन 2000 भन्दा बढी पटक विद्युतीय सवारी चार्ज हुँदा एक दिनमा करिब 20,000 लिटर डिजल पेट्रोल बचेको छ। यस हिसाबले 35 लाख रुपियाँ बढी दैनिक बचत भएको छ। मलेसियामा युएईलाई हराउँदै एसिसी अन्डर-19 प्रिमियर कपको उपाधि जितेको नेपाली क्रिकेट टोली बिहिबार काठमाडौँ फर्किएको छ। क्रिकेट टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा क्रिकेट एसोसिएसन अफ नेपाल क्यानका पदाधिकारीले फुलमाला र खादा लगाइदिएर स्वागत गरेका छन्। विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै मुख्य प्रशिक्षक जगत टमाटाले अन्डर-19 टोलीले उत्कृष्ट प्रदर्शन गरेको भन्दै जितको सम्पूर्ण श्रेय उनीहरूलाई नै दिनुभयो। भविष्यमा उनीहरूको राम्रो सङ्केत देखिएको बताउँदै उहाँले भन्नुभयो, केटाहरू सिनियरका लागि नक गर्दैछन्, उनीहरूले गरेको पर्फर्मेन्सलाई हेरेर ओभरअल क्रेडिट म प्लेयरहरूलाई दिन चाहन्छु, किनकि उनीहरूले जुन पर्फर्मेन्स गरेका थिए सुपर थियो त्यो। उहाँले तिहार पछाडि सिनियर टिमसँग दुईवटा म्याच खेल्ने र एक्सपोजरका लागि इन्डिया, बङ्गलादेश र श्रीलङ्कासँग खेल्न सकिने बताउनुभयो। म्यान्चेस्टर सिटीले योङ बोइजलाई हराएको छ र च्याम्पियन्स लिगमा विजय यात्रा कायम राखेको छ। बुधबार राति भएको समूह चरणको खेलमा डिफेन्डिङ च्याम्पियन सिटीले योङ बोइजलाई 3-1ले हराएको हो। योङ बोइजको घरेलु मैदानमा भएको पहिलो हाफ भने गोलरहित बराबरीमा सकिएको थियो। दोस्रो हाफको सुरुमै म्यानुअल अकान्जीले सिटीका लागि गोल गरे। 4 मिनटपछि मसाक इलियाले बराबरी गोल फर्काएका थिए, तर अर्लिङ हाल्यान्डले लगातार 2 गोल गरेपछि म्यान्चेस्टर सिटी 3-1ले विजयी भयो। 67औं मिनेटमा पेनाल्टी मार्फत गोल गरेका उनले 86औं मिनेटमा दोस्रो गोल गरेका थिए। च्याम्पियन्स लिग फुटबलमा बोरुसिया डर्टमुन्डले महत्त्वपूर्ण जित हात पारेको छ। बुधबार राति भएको खेलमा डर्टमुन्डले न्युक्यासल युनाइटेडलाई 2-1 गोल अन्तरले हराएको हो। यससँगै समूह एफको समीकरण रोचक बनेको छ। 3 खेलबाट 6 अङ्क जोडेको PSG शीर्ष स्थानमा छ भने समान 4-4 अङ्क जोडेको बोरुसिया डर्टमुन्ड र न्युक्यासल क्रमशः दोस्रो र तेस्रो स्थानमा छन्। 2 अङ्क जोडेको एसी मिलान भने समूहको पुछारमा छ। फारन टोरेसले एक गोल गर्नुका साथै अर्का गोलका लागि एसिस्ट गरेको खेलमा बार्सिलोनाले च्याम्पियन्स लिगमा शाख्तर डोनेट्स्कलाई हराएको छ। बुधबार राति भएको खेलमा बार्सिलोनाले जर्मन क्लब डोनेट्स्कलाई 2-1 गोलले हराएको हो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको लुइस्टन सहरमा एक बन्दुकधारीले कम्तीमा 16 जनाको हत्या गरेका छन्। प्रहरीका अनुसार गोली चलाउने 40 वर्षका रोबर्ट कार्डोको खोजी भइरहेको छ। बीबीसीका अनुसार उनको साथमा हतियार छ र उनी खतरनाक हुन सक्ने भएकाले मानिसहरूलाई घरभित्रै बस्न स्थानीय प्रशासनले अपिल गरेको छ। घटनामा संलग्न भनिएका व्यक्ति हतियार प्रशिक्षक हुन्, जसले अमेरिकी सेनाबाट प्रशिक्षण पाएका छन्। उनले 2023मा मानसिक स्वास्थ्य केन्द्रमा समय बिताएका थिए। इजरायल र प्यालेस्टाइनी चरमपन्थी समूह हमासबीच 18 दिनदेखि जारी लडाईँमा परे मृत्यु हुनेको संख्या 6500 भन्दा धेरै पुगेको छ। बीबीसीका अनुसार युद्धका कारण स्थिति निकै दर्दनाक अवस्थामा पुगेको छ। खास गरी गाजा क्षेत्रको अवस्था यति धेरै निराशाजनक छ कि आमा बुबाले आफ्ना बालबच्चाको हात र खुट्टामा नाम लेखिदिन थालेका छन्।
ताकि आक्रमणमा परी मृत्यु भएमा आफ्ना छोराछोरीको शव चिन्न सकियोस्। बीबीसीले खान युनिसमा शरण लिएर बसिरहेको एक परिवारले आफ्नो बच्चालाई बैजनी र कालो रङको ब्रासलेट लगाइदिएको फोटोसहितको समाचार प्रकाशित गरेको छ। यो समाचारमा लेखिए अनुसार उक्त ब्रासलेटमा बच्चाको नाम लेखिएको छ, किनभने कदम कदाचित इजरायल हमास युद्धमा त्यो बच्चाको मृत्यु भए त्यही ब्रासलेट र ब्रासलेटमा लेखिएको नामबाट बच्चाको पहिचान खुलोस्। गत हप्ता सामाजिक सञ्जालमा आमा बुबाले आफ्ना बालबच्चाको हात खुट्टामा नाम लेखिएको भिडियो सार्वजनिक गरेका थिए। यसका साथै मुटु काप्ने फोटो पनि सार्वजनिक भएको थियो। उक्त फोटोमा अस्पतालको शवगृहमा बच्चाहरूको शव लहरैसँग राखिएको थियो। ती मृतक बच्चाहरूको ट्राउजर माथि सार्दै अभिभावकले आफ्नो बच्चाको नाम हेरेका थिए। हमासले इजरायलमा 7 अक्टोबरमा 81 आक्रमण गरेपछि इजरायलले युद्ध घोषणा गर्दै जवाफी कारवाही सुरु गरेको थियो। हमासको आक्रमणमा परी 10 नेपाली सहित 1400 जनाको मृत्यु भएको पुष्टि भएको छ भने इजरायलले गरेको जवाफी आक्रमणमा सर्वसाधारण सहित 6500 भन्दा धेरै मारिएको हमासले जनाएको छ। हमासलाई लक्षित गरी आक्रमण गरेको भनिए पनि त्यसबाट ठूलो संख्यामा बालबालिका सहित सर्वसाधारण नागरिकहरू मारिएको अन्तर्राष्ट्रिय समाचार एजेन्सीले जनाएका छन्। हमासका अनुसार इजरायलको हवाई हमलामा परी 2700 भन्दा बढी बालबालिकाको मृत्यु भइसकेको छ। हमासका अनुसार गत 24 घण्टामा 756 जनाको मृत्यु भएको छ भने त्यसमा 344 जना बालबालिका रहेका छन्। यो संख्या एकै दिनमा मृत्यु भएको हालसम्मकै धेरै हो। अमेरिकी राष्ट्रपति जो बाइडेनले वेस्ट ब्याङ्कमा बसोबास गर्ने इजरायलले प्यालेस्टाइनीहरूमाथि गरेको आक्रमणले तनावमा पेट्रोल थपेको भन्दै निन्दा गरेका छन्। बाइडेनले इजरायलीहरूले कब्जा गरेको वेस्ट ब्याङ्कमा प्यालेस्टाइनीहरू विरुद्ध भइरहेको बढ्दो आक्रमणको अन्त्य गर्न आह्वान समेत गरेका छन्। अक्टोबर 7मा दक्षिण इजरायलमा हमासको आक्रमण र घेरामा परेको गाजापट्टीमा इजरायलले निरन्तर बमबारी गरेपछि वेस्ट ब्याङ्कमा प्यालेस्टिनीहरू विरुद्ध हिंसा बढेको छ। प्यालेस्टिनी अधिकारीका अनुसार केही वेस्ट ब्याङ्कमा बसोबास गर्ने इजरायलले प्यालेस्टिनीहरूको हत्या समेत गरेका छन्। अधिकारवादी समूहहरूले पनि वेस्ट ब्याङ्कमा बसोबास गर्ने इजरायलीहरूले कारमा आगजनी गरेका छन् र प्यालेस्टाइनी समुदायमाथि आक्रमण गर्दै उनीहरूलाई ती क्षेत्र खाली गर्न बाध्य पारिएको बताएका छन्। अमेजनका केही भागमा अत्याधिक खडेरीका कारण नदीको पानीको सतहमा नाटकीय गिरावट आएको छ। यसले करिब 2000 वर्ष पुरानो हुन सक्ने ठानिएको जलमग्न दर्जनौं चट्टानमा मानव आकृति देख। अमेजनको सबैभन्दा ठूलो सहर मनाउस्कामा लामो समयदेखि निवासी लिभिया रेबोरले साथीहरूलाई चट्टानमा मानव आकृतिका बारेमा सुनेको र हेर्न चाहेको बताएका छन्। मलाई यो झुटो जस्तो लागेको छ, मैले त्यसलाई कहिले पनि देखेको थिइनँ। म मनाउसमा 27 वर्षदेखि बस्दै आएकी छु, उक्त आकृति हेरेपछि प्रशासक रिबोरले भनेका छन्। चट्टानका आकृतिहरू सामान्यतया देखिँदैनन् किनकि तिनीहरू निगो नदीको पानीले भरिन्छ। त्यो नदीको प्रवाह गत साता 121 वर्षमा सबैभन्दा कम स्तरमा रेकर्ड गरिएको थियो। ब्राजिलको सरकारले उक्त क्षेत्रमा आपतकालीन सहायता पठाएको छ। त्यहाँ सामान्यतया नदीका किनार सुक्खा हुन्छन् र फसेका डुङ्गाहरूले भरिएका हुन्छन्। विज्ञहरूका अनुसार यस वर्ष अल निनोका कारण प्रशान्त महासागरमा रहेको अनियमित जलवायु खराब भएको छ र यसबाट जलवायु परिवर्तनका असर बढेको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।